सबैजनालाई नमस्कार, म मुस्कान लिम्बू। आज चाहिँ म नयाँ ठाउँको चाहिँ भ्लग बनाउनु गइरहेको छु। मेरो भाइहरू जोनिस आइज यता जोनिस, के साह्रो यो बिरामी भइसक्यो। अनि अब हामी चाहिँ नयाँ ठाउँ जाँदैछौँ। म चाहिँ पहिलादेखि नै
यस्तो अगाडि लगाएको नि त नि।
नुम चाहिँ आइसकेको हो। हामी संखुवासभाको नुम माथि के अरे कुन ठाउँ जाने रे हामी भाइ?
भोटखोला, भोटखोला गोला बजार चौबजार।
गोला, बटखोला, गोला बजार जाँदैछौँ। र मेरो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यहाँदेखि उता चाहिँ हामी भन्दा पनि म चाहिँ नयाँ छु। के छ ध्रुव है, के छ भन्नु, यात्रा कस्तो रह्यो हिजो एक दिनसम्मको? हामी चाहिँ सबै बाइकमा छौँ, 8जनाको टोली। हिजो 12 घन्टा जति बाइकमा हिँड्यो, अब अझै 2 घन्टा जति लाग्छ होला। अस्तिको दिन झापाको 12 दसैँमा फाइनल सकेर अनि भोलिपल्ट हामी यता निस्केका थियौँ। अब हामी यसो यो परको डाँडातिर जाँदैछौँ। अहिले चाहिँ हामी सङ्खुवासभाको नुममा छौँ। यो नुम चाहिँ यता माथि नुम चाहिँ पछाडि माथिल्लोतिर गरेको थियो। ल हाम्रो भाइहरू चाहिँ हिँडिसकेको छ। अब दाजुभाइको यात्रा पनि सुरु भइसक्यो। यो चाहिँ 12 घन्टादेखि के भन्छ 13-14 हुँदै जाने यात्रा हो। हिजोको चाहिँ मैले खासै बनिएको थियो, त्यही बोल्न नसक्ने भएर
लागिसक्यो अगाडि,
बाटो चाहिँ यत्तिको नराम्रो भन्न हुँदैन, एकदम
तर फेरि नराम्रो बाटो त आउँदैछ अरे नि त।
हो र राम्रो हो बाटो।
के भनेको
यो पारी चाहिँ मकालु देखियो है सुमन, यो पारीको सबै मकालु हो। अब आजदेखि चाहिँ मेरो पनि नयाँ यात्रै भन्नुपर्छ। तर यो पारी पारी त म हिँडिसकेको पहिला 16 वर्षको उमेरमा हिँडिसकेको यार। यो पारी राइफल बोकेर ऊ त्यो मकालु बजार त,
कुन हो
ऊ परको मकालु बजार ओ पारी देखिएको।
कताको त?
अँ हो त्यही हो। त्यहाँदेखि उता गढी, ए गढी हो यो मकालुको जस बजारै भन्दा पनि हुन्छ, गढी सडी के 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 भन्छ क्या।
हामी त्यो गढीहरू
हाइड्रोको हो क्या हो? बबाल रहेछ, बबाल बबाल। मान्छे त यहाँ कति छ कति रहेछ नि होइन? ए त्यही हो। यो त अनि यसमा त यस्तो ओह्रालो छ नि,
उकालो कहाँ पारेको नि बाटो
गाडी त अनि कुद्दैन होला त यहाँ त अनि यो पिच नभए त। आम्मै, अस्ति दार्जिलिङ जाँदा थियो नि हौ पिच, ए पिच अरे ओह्रालो, के हो त्यो ओह्रालो? ओह्रालो त्यो त उता यो माथिबाट पानी छिराउने ठाउँ लगेको रहेछ त्यो रोड त तिमीले भनेको। गाडीहरू कति टन्नै हो यहाँ पनि छ त नि टर्निङ।
यो त टनेल हो कि टनेल हो, अर्को टनेलको अर्को हुन्छ क्या, उयो परको टनेल चाहिँ हो क्या, पानी हाल्ने टनेल यो।
अँ अँ पानी हो यो चाहिँ के गाडी कुदाउने हो क्या भित्र?
अब त्यस्तो हाइड्रोमा टनेललाई टनेलको नाम हुन्छ कि, अब मेन चाहिँ हान्ने चाहिँ हो क्या। होइन, मैले खोलै सुकाएको छ अहिले, त्यो खोला अब यत्रो कहाँ यत्रो माथि
गोला जाने यतै हो। बबाल बनिरहेको रहेछ यहाँ चाहिँ। अरुण थट पसलहरूले मेसिन है, सब मेसिनले नै इन्डियन कम्पनी रहेछ। उता कता साइडमा हौ एकछिन खोला बौलाइरहेको छ। माथि देखिरहेछ नि त नि फालेको त
के अरे?
हाइड्रो पावर ऊ माथिदेखि होइन, गिटी सिटी नै बनाउने, त्यहाँबाट ल्याउँदा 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 यहाँ उपार्दो रहेछ।
ए क्रसर भनेको
यहाँ सारेको सारेकै पसलो क्या बनाएको बनाएकै।
क्रसरको त प्रोसेस कत्रो ढुङ्गा झार्ने कहाँ झार्ने
ऊ माथि चाहिँ मसिनो मसिनो बनाएको रहेछ।
त्यहाँ हेर्नु न, त्यता त्यहाँ ठुलो ढुङ्गा यहाँ छ, अलिक सानो ढुङ्गा यता छ, सानो यता छ। स्ल्याब किनभने पछि पहिरो सहिरो गयो भने कुन चाहिँ भनेको
उयो परको
ड्याम हो क्या त्यो, यो ठुलो ड्याम हो क्या त
ए यता छेक्दो रहेछ नि त।
यो यस्तो उठ्छ क्या अग्लो, यो छैन बिचको
माथि माथि सानो है त पारी भित्ताको चाहिँ।
पारी भित्ताको यस्तो भनेको
अँ अँ
त्यो ड्यामै हो नि। अनि यस्तो बन्छ। अब यता पनि छ त्यो होइन, अनि बिचमा पानी टप्नु न त त्यो त भित्ता खनिहाल्छ नि यहाँनिर।
ए त्यहाँ के हो र यस्तो त यही मरेको हो क्या? क्याम्प राखेर काम गर्नु थालेको रहेछ। पुरा स्थायी नै बनाएर होइन भवनहरू।
अब यो ब्लकमा चाहिँ पक्का पक्का उडिरहेको छ। के अरे युएसहरू गर्छ नि यस्तो, त्यो के गर्छ त्यो बोर्डको
अँ अनि ढुङ्गालाई कुदेर पो बनाउँदैछ कि के हो?
होइन, यो बोर्डको हो क्या, सिमेन्ट बोर्डको।
ए ऊ माथि झन्डा आएको रहेछ, कुद्ने ठाउँ हो कि हो? के हो त्यो? प्रसिद्ध ठाउँ हो कि हो? खोलाको नेपालको झन्डा फहराइरहेको छ त।
पसलहरू छ।
ओ विष्णु भाइ, खै हाम्रो केटाहरू? आए ल आइपुग्यो हो।